सार्वजनिक भएको छ। यसको सबल तरिकाले कार्यान्वयनको लागि म शुभकामना भन्न चाहन्छु र हाम्रो आफ्नो ठाउँबाट यसलाई चाहिँ सही तरिकाले कार्यान्वयन गर्ने पनि प्रतिबद्धता जाहेर गर्दछु। निश्चित रूपमा अब हिजो हाम्रो राज्यले अर्थात् चाहिँ हामीले नै जनसङ्ख्या नियन्त्रण गर्नुपर्छ भन्ने अभियान चलायौँ। हामी नै हौँ तपाईँको चाहिँ बन्ध्याकरण गर्नुपर्छ, दुई सन्तान ईश्वरको वरदान हो भन्दै हामीले धेरै कार्यक्रमहरू पनि गऱ्यौँ। र अहिले हामीलाई के जरुरी भएको छ भने अब जनसङ्ख्या बढाउनु छ। हाम्रो अब प्रधानमन्त्री तिनवटा चाहिँ सन्तान खुरु खुरु जन्माउनुपर्छ भन्ने हाम्रो नेपालकै प्रधानमन्त्री होइन। अब तिनवटा सन्तान अर्थात् जन्मियो भने अब पुरस्कृत गर्ने भनेर यहाँ अघि मेयर साहबले पनि बोलेर जानुभयो। भनेपछि हाम्रो जनसङ्ख्या वृद्धि दर अर्थात् चाहिँ एकदम न्यून भयो, अर्थात् चाहिँ 2.1 हुनुपर्नेमा 1.92 भयो। यो अहिलेको हाम्रो तत्काल समस्याको रूपमा रहेको छ। हो, हाम्रो मृत्युदर घट्यो, जन्मदर पनि घट्यो। मृत्युदर घट्यो त राम्रो हो, त्यो राम्रो पक्ष छ भने अब जन्मदर पनि बढाउनु छ। र अहिलेको नीतिले ल्याएको राम्रो पक्ष चाहिँ तपाईँको जनसङ्ख्याले पुँजी अर्थात् चाहिँ होइन, अर्थात् चाहिँ अब यो जुन हिसाबले पुँजीको रूपमा विकास गर्ने जुन कुरा छ, यो कुरालाई सही तरिकाले कार्यान्वयन गर्नुपर्छ। र यसको अर्थ तपाईँको यहाँ मकवानपुरकै सवालमा कतिपय पालिकाहरूमा तपाईँको कतिपय जन समुदायहरूमा एकदम चाहिँ अब चाहिँ बच्चामै बिहे गरेर तपाईँको जनसङ्ख्या बढाउनु पनि छ, त्यसलाई फेरि प्रोत्साहन गर्ने कुरा चाहिँ होइन। फेरि तपाईँको 12-13 वर्षमै बच्चा जन्माउने जुन परिवेश छ, जस्तो हाम्रो मकवानपुर जिल्लामा 12 वर्षले बच्चा जन्माउन नसकेर चाहिँ रेस्क्यु गरेर जन्माएको। र यसको अर्थ तपाईँको चाहिँ हामीले अब हाम्रो अहिले नेपालमा चाहिँ अब 20 वर्षभन्दा अगाडि बिहे गर्न पाउँदैन, नीतिमै त्यो छ। ती पाटोहरू पनि छ। बेला बेलामा कुरा उठ्ने गर्थ्यो, 18 वर्षमा त पाउनु पऱ्यो नि भन्ने कुरा पनि उठ्ने नगरे होइन। अब चाहिँ पहिले एकचोटि बहस पनि चलेको थियो, दुईवटा बिहे गर्न त पाउनु पऱ्यो नि भन्ने पनि भएको थियो। हाम्रो कतिपय सवालमा चाहिँ गर्नु हुँदैन, हुँदैन, मिल्दैन भनेर पनि होइन, फेरि कतिपय सवाल नीतिमा हाम्रो त्यस्तै कुराहरू छ। र अहिलेको जुन एउटा 2071 को नीतिलाई चाहिँ अब चाहिँ खारेज गरेर अहिले जुन 82 आएको छ, यसले निश्चित रूपमा तपाईँको चाहिँ यसलाई जनसङ्ख्यालाई पुँजीको रूपमा विकास गरेर लाने, तपाईँको चाहिँ अब एआईको प्रविधिहरूलाई पनि सही प्रकारले प्रयोग गर्ने, जेनजीको कुराहरू छ होइन, चाहिँ अब उद्यमशीलताको कुराहरू छ, यी कुराहरूलाई सबल तरिकाले कार्यान्वयन गर्दाखेरि धेरै राम्रो हुन्छ। यहाँको पालिकाहरू पनि यहाँ तपाईँको चाहिँ बसाइसराईको कुरा गर्नुपर्दाखेरि बसाइसराई गरेर आउनुभयो भने हामी चाहिँ अब 50,000 दिन्छौँ भन्ने पालिका पनि यहीँ नजिकै हेटौँडा उपमहानगरसँगै जोडेको गढी गाउँपालिकाले हामी 50,000 दिन्छौँ तपाईँहरूलाई भनेर भन्ने पालिका पनि छ, घर बनाउँछौँ भन्ने पालिका पनि छ। यो पनि छ हाम्रो समस्याहरू लगायतको केही समस्याहरू छ। तपाईँको चाहिँ शिक्षा स्वास्थ्य लगायतकोमा धेरै सफल हुँदै गएको छ। राम्रो पछिल्लो चरणमा स्थानीय तह सङ्घ भइसके प्रदेश सरकार भइसकेपछि धेरै राम्रो सफल पक्षहरू हुँदै गएको छ। हो, तपाईँ जनताले युरोपको कन्डिसनको विकास पाएन होला, नेपालको मौलिकतामा विकास भएको छ। यो स्थानीय तह प्रदेश सङ्घलाई अझ तरिकाले सही तरिकाले चाहिँ व्यवस्थापन सही तरिकाले कार्यान्वयन गर्दै जाँदाखेरि हो अधिकारको पक्षहरू आफ्नो ठाउँमा छ, अर्थात् चाहिँ प्रदेशले पाएको अधिकारहरूमा अझै व्यवस्थित गर्ने पर्ने कुराहरू छ, स्थानीय तहको चाहिँ अधिकारहरूलाई अझ व्यवस्थित गर्ने सबलीकरण गर्ने पाटो कुराहरू छ, कतिपय अन्तर्विरोध छ सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकारको कुराहरू, तपाईँको चाहिँ अब एकल अधिकारको कुराहरू, यी कुराहरूमा केही अझै पनि व्यवस्थापन गर्नुपर्ने कुराहरू छ। र अब चाहिँ तपाईँको नेपालको जनसङ्ख्यालाई अझ व्यवस्थित तरिकाले चाहिँ अब अहिलेको जुन नीति चाहिँ कार्यान्वयन गर्ने हो भनेदेखि आगामी दिनमा नेपाललाई समृद्ध बनाउन धेरै चाहिँ अब सहज अथवा धेरै किसिमको चाहिँ अब अगाडि बढ्नलाई चाहिँ अनुकूलताहरू हुनेछ भन्ने आशा र विश्वाससहित हाम्रो आफ्नो ठाउँबाट यो सबैले कार्यान्वयन गरौँ भन्न चाहन्छु। र समन्वयात्मक भूमिका निर्वाह गर्ने सवालमा जिल्ला समन्वय समिति, म जिल्ला समन्वय समिति महासङ्घको प्रदेशको पनि अध्यक्ष भएको नाताले आफ्नो फोरममा आफ्नो भूमिका निर्वाह गर्छु भन्ने आशा र विश्वाससहित।